नमस्कार। भदौ महिनाको तुला राशि लिएर उपस्थित भएको छु। तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ। आउनुहोस्, यो भदौको महिना के कस्ता राम्रा काम र चाहिँ के कस्ता कार्यहरूको थालनी गर्नुपर्छ, कुन राशिसँग तपाईको मेलमिलाप हुन्छ र कुन राशिसँग तपाईले काम गर्दाखेरि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, चर्चातर्फ लागौँ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि यो महिना निकै लाभदायक हुने खालको देखिन्छ। सुरुका महिनाहरूमा तपाईले सौख्यम धनवृद्धि भन्ने फल प्राप्त गर्नुभएको छ। सुख शान्तिहरू बढेर जाने खालको योग छ भने धनमा वृद्धि भएर जाने खालको योगहरू देख्न सकिन्छ। हजुरले गरेका आँटेका कामहरूमा सामान्य रूपमा सङ्घर्ष हुन सक्नेछ। आफ्नै नजिकका व्यक्तिहरूले तपाईलाई धोका दिन सक्ने खालको योगहरू बने तापनि सफलता भने तपाईले आफैले प्राप्त गर्ने अथवा आफ्नो हातमा नै रहेको देख्न सकिन्छ। र तुला राशि भएका व्यक्तिहरूका लागि सुख भोग सम्मान भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। महिनाको पहिलो हप्तामा नै तपाईले सुख सम्मान प्राप्त गर्नुहुनेछ र तपाईको शारीरिक पीडाहरू थियो भने अथवा चाहिँ नि भनौँ न केही रूपमा चाहिँ मानसिक शारीरिक पीडाहरूलाई चाहिँ तपाईले भुल्ने खालका राम्रा कामहरू बन्ने खालको योगहरू चाहिँ बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। सुख लाभ भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। सुखम सम्मान भन्ने फल पनि प्राप्त गर्नुभएको छ। आतिथ्यता ग्रहण गर्न पाइनेछ। मान सम्मान बढेर जाने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ। तपाईले गरेका आँटेका कामहरूमा सफलता मिल्ने खालको योग छ। आफ्ना साथीभाइहरूसँग अथवा पुराना चिनजान भएका साथीभाइहरूसँगको मित्रताले तपाईको जीवनमा ठूलो फड्को मार्नेछ, ठूलो चाहिँ परिवर्तन ल्याउने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ। धनलाभका मार्गहरू प्रशस्त देखिनेछन्। यदि सरकारी जागिर अथवा चाहिँ जागिर व्यापार व्यवसाय इत्यादिहरू तपाईले गरिरहनु भएको छ र नयाँ गर्ने सोच बनाउनु भएको छ भने यो समय तपाईका लागि निकै धनदायक बन्ने र निकै लाभदायक बन्ने खालको योगहरू पनि देख्न सकिन्छ। र सुख सम्मान धनलाभ भन्ने फल तपाईले निरन्तर रूपमा 15 गते पछाडि, 15 गते बुधले राशि परिवर्तन गरिरहेको अवस्था छ भने 15 गते पछाडिका दिनहरूमा पनि तपाईले प्राप्त गर्ने खालको योगहरू देखिन्छ। तर महिनाको अन्त्यतिर भने शोक भन्ने फल, शोक पीडा बैरी भाव भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। धार्मिक कार्यहरूमा मन नजाने खालको, दिन दुखी गरिबहरूलाई चाहिँ दुःख दिने अथवा चाहिँ उनीहरूको खाउँ अथवा चाहिँ उनीहरूलाई चाहिँ दुःख दिउँ भन्ने खालको चाहिँ विचारहरू तपाईमा आउन सक्ने खालको योग देखिन्छ भने शारीरिक पीडाहरू बढेर जान सक्ने सम्भावना देखिन्छ र शत्रुहरू पनि तपाईको बढेर जानेछन् र केही शोक समाचारहरूले तपाईको मनलाई खिन्न बनाउने खालको योग बनिरहेको छ। तुला राशि भएका व्यक्तिहरूका लागि शोकको समाचारहरू महिनाको अन्त्यतिर प्राप्त हुने देखिन्छ। 10 गतेदेखि तपाईले 15 गतेसम्मको बीचमा भने यात्राहरूको योग पनि बनिरहेको अवस्था छ। ठूलो यात्राहरू गर्नुपर्ने अथवा वैदेशिक यात्रामा हुनुहुन्छ भने यो समयमा सफलता प्राप्त हुने खालको योगहरू पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ। साहित्यिक तथा साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ मनोरञ्जन प्राप्त हुने खालको योगहरू बनेको छ। केही खर्चहरू बढे तापनि भोगविलासिताहरू पनि प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। सौख्यम भन्ने फल तपाईले चाहिँ निरन्तर प्राप्त गरिरहेको अवस्था चाहिँ रहन गएको छ तुला राशि भएका व्यक्तिहरूका लागि। तुला राशि भइकन पनि जसले चाहिँ नि सेयर बजारको कारोबारहरू गरिरहनु भएको छ, ठेक्कापट्टाको कामहरू गर्नुहुन्छ, जसले चाहिँ जग्गा जमिन सम्बन्धीको कामहरू गर्नुहुन्छ भने ती व्यक्तिहरूका लागि भने मान सम्मानको योग बनेको छ। आतिथ्यता प्राप्त हुनेछ र चाहिँ आफूले आफू गएको ठाउँमा अथवा चाहिँ आफू जहाँ पनि काम गरिन्छ इत्यादि गरिन्छ त्यो ठाउँबाट चाहिँ आफूलाई सम्मान प्राप्त हुनेछ अथवा चाहिँ नि गिफ्टहरू, उपहारहरू, गरगहना इत्यादिहरू चाहिँ तपाईलाई प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था छ। पारिवारिक मिलनले तपाईलाई यस्ता प्रकारले धनलाभ प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। धनलाभ प्राप्त हुने खालका योगहरू बनिरहेको अवस्था छ भने यदि तपाई तुला राशि भइकन पनि कलाकारिताको क्षेत्रमा हुनुहुन्छ, डेन्टिङ पेन्टिङ इत्यादि श्रृङ्गारको अथवा चाहिँ भनौँ न ब्युटिसियन हुनुहुन्छ इत्यादि हुनुहुन्छ भने यो समय भनेको तपाईका लागि निकै राम्रो र निकै लाभ प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ। केही व्यस्तता अलि बढ्न सक्नेछ र जिम्मेवारी पनि बढ्न सक्ने खालको योगहरू देखिन्छ भने काम कार्यको व्यस्तताले गर्दा आफ्ना आफन्तहरूबाट टाढा हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। सन्तानहरूबाट टाढा हुनुपर्दा मन खिन्न रहने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ।
तुला राशि भएका व्यक्तिहरूका लागि विशेष गरेर तुला राशि भएका व्यक्तिहरूले भनौँ न यो समयमा सेतो कलरको चिजहरूको व्यापारहरू गर्नुहुन्छ अथवा चाहिँ सेतो चिजहरू लिक्विडहरूको व्यापार गर्नुहुन्छ भने तपाईका लागि एकदमै मनज्ञ लाभ प्राप्त हुने खालको देखिन्छ भने अन्य व्यक्तिहरूका लागि पनि यो समय भनेको एकदमै लाभ प्राप्त हुने र चाहिँ नसोचेको क्षेत्रबाट लाभ प्राप्त हुने, रोकिएका धन पैसाहरू आउने, वैदेशिक रोजगारमा सफलता प्राप्त हुने र चाहिँ भनौँ न चाहिँ पार्टनरसँगको मेलमिलाप छैन अथवा व्यापारमा घाटा भइरहेको छ भने पनि तपाईका लागि यो समय भनेको निकै लाभ प्राप्त हुने खालको योगहरू बनिरहेको छ तुला राशि भएका व्यक्तिहरूका लागि। यदि तुला राशि भएका व्यक्तिहरूले कारोबार गर्दै हुनुहुन्छ भने को कोसँग, कुन कुन राशि भएका व्यक्तिहरूसँग कारोबार नगर्दा उपयुक्त हुन्छ त भन्दा यदि चाहिँ तुला राशि भएका व्यक्तिहरूले मेष राशि भएका व्यक्तिहरूसँग र धनु राशि भएका व्यक्तिहरूसँग र यस्तै प्रकारले चाहिँ तपाईको मिथुन राशि भएका व्यक्तिहरूसँग यदि तपाईले कारोबार गर्नुभयो भने तपाईको कारोबारहरू नराम्रो अथवा चाहिँ घाटामा जान सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ भने यदि कारोबार गर्न योग्य राशिहरू भनेको मकर राशि र चाहिँ कुम्भ राशि रहन गएको छ। यसको साथमा तपाईको चाहिँ कन्या राशिसँग पनि तपाईले कारोबारहरू गर्न सक्नुहुनेछ। तुला राशि भएका व्यक्तिहरूका लागि सेतो कलर अथवा चाहिँ छिर्के मिर्के धेरै कलरहरू मिसिएको कलर तपाईका लागि शुभ कलर रहनेछ भने तपाईले कुनै पनि कामहरू गर्दा पूर्वको दिशालाई शुभ दिशा मानेर 2 अङ्क र 7 अङ्क शुभ अङ्क मानेर र तपाईले शुक्रबारको दिन कार्यलाई आरम्भ गरेर तपाईले कामलाई सुरुवात गर्नुभयो अथवा आरम्भ गर्नुभयो भने तपाईको कार्यमा छिटोभन्दा छिटो सफलता प्राप्त हुनेछ। र चाहिँ गाईलाई, सेतो गाईलाई केही खानेकुराहरू खुवाएर तपाई कार्यमा लाग्नुहोस्, अवश्य पनि तपाईको काममा सफलता प्राप्त हुनेछ। तुला राशि भएका व्यक्तिहरूका लागि यो महिना अर्थात् यो भदौको महिनामा।